रातिको खाना खाएर मुना आफ्नो कोठामा आएर सुत्ने तर्खर गर्दै थिए। मुनाका श्रीमान ओछ्यानमा बसेर ल्यापटपमा खै के के काम गर्दै थिए। उनीहरूको बिहे भएको करिब एक महिना जस्तै भएको थियो। आफ्नो श्रीमानको माया, सपोर्ट र केयरबाट मुना धेरै नै खुसी थिए। नाइट ड्रेस चेन्ज गरेर मुना ओछ्यानमा बसेकी मात्र थिए, उसको मोबाइलमा घन्टी बज्न थाल्यो। श्रीमानको छेउमा रहेको मोबाइल श्रीमानले दिँदै भने, मुना यी फोन। यति राति कसले फोन गर्यो भन्दै मुनाले फोन हेरी। नम्बर अपरिचित थियो। उठाउ नउठाउ उसलाई दोधार भयो। यही दोधारका बीचमा फोन काटियो। उसले हातबाट ओछ्यानमा मोबाइल राख्न मात्रै लागेकी थिए, फेरि उही नम्बरबाट फोन आयो। उठाउँदै उसले भनी, हेलो, को बोल्नुभयो? ए, अब मलाई पनि चिन्न छाडिस् होइन? वर्षौँसम्म मसँग मस्ती गरेर अहिले अँगालोभरिको पोइ पाइस् भनेर मलाई नै चिन्न छाडिस् होइन तैँले? हजुर, के भन्नुभएको मैले बुझिनँ नि भन्दै मुना घर बाहिर बरन्डामा आई। उताबाट एकाएक गाली गर्दै भन्न थाल्यो, मसँग 7-7 वर्ष लभ गरेको, सँगै घुमेको, मस्ती गरेको त बिर्सेको छैनस् होला नि? कि त्यो पनि सम्झाउनुपर्छ? मसँग मायाको नाटक गरेर यतिका वर्ष मलाई भ्रममा राखेर अहिले राम्रो केटा पाएँ भनेर कि यो सबै बिर्सिस्? यति सुनिसक्दा मुनाको मन अत्यन्त डराइसकेको थियो। आँखाबाट आँसु झर्न थालिसकेका थिए। सम्हालिँदै मुनाले रुन्चे स्वरमा भनी, मैले तिमीलाई कहिल्यै धोका दिएको छैन। माया गर्न तिमीसँगै जाने, तिम्रो मायाकै विश्वासमा शरीर नै तिमीलाई सुम्पेँ। तर जति बेला मलाई तिम्रो साथ चाहिन्थ्यो नि, त्यति बेला नै नपाएको तिम्रो साथ मलाई अहिले चाहिँ किन चाहियो? म कस्तो अवस्थाबाट गुज्रेको थिएँ त्यो त तिमीले कल्पना गर्न पनि सक्दैनौ। अब मेरो बिहे भइसक्यो, मलाई नसताऊ, बिन्ती। ए, अब नसताउनु? तैँले मलाई जसरी एक्लो पारेर अन्त्य बिहे गरिस् नि, त्यसरी नै तँलाई पनि एक्लो बनाउँछु। तेरो पनि घर हुन दिन्न, याद गर, उसले भन्यो। म अब कसैको बुहारी हुँ, कसैको श्रीमती हुँ र यो घरको इज्जत पनि। विगतमा जे भयो त्यो सबै कुराबाट मलाई पनि पछुतो छ। सायद तिमीसँग भेट नै नभइदिएको भए न म तिम्रो झुटो विश्वासमा पर्थेँ, न यो सब केही हुन्थ्यो। यी सबै कुरा मुनाको पछाडि उभिएका उनका श्रीमानले सुनिरहेका थिए। मुनाले श्रीमानलाई देखी उसको होस हवासै उड्यो। के भन्नु कसो भन्नुको अवस्थामा मुना पुगी। हत्तपत्त उसको श्रीमानले फोन खोसे। उताबाट के के भन्दै थियो त्यो कुराको प्रवाह नै नगरी मुनाका श्रीमानले भने, हेर भाइ, तिमीहरूको विगत के थियो मलाई कुनै मतलब छैन, तर अब मुना मेरो श्रीमती हुन्, यस घरकी इज्जत हुन्। अब आइन्दा यसरी अर्काको घरको इज्जतमाथि हिलो छ्याप्ने कोसिस गरिस् भने नि म जति नराम्रो यो संसारमा तैँले कोही भेट्दैनस्। अनि एउटा कुरा कान खोलेर सुन, कसैको शरीरसँग खेलेर त्यसलाई माया ठान्छस् भने तँ यो संसारकै सबैभन्दा मूर्ख होस्। जति बेला आफ्नालाई परेको दुःखमा मलम लगाउन सकिँदैन नि, त्यो माया नि के माया? उसँग त घुमिस् होला, माया गरिस् होला, सुतिस् होला, विगतमा के भयो मलाई त्यसले कुनै असर गर्दैन। अहिले मुना मेरी हुन्, जिन्दगीभरि मलाई नै यसै गरी माया गरिरहन्छन् मुनाले। हाम्रो बिचमा आउने कोसिस नगर, तेरो कुनै कुराले हाम्रो मायामा अलिकति पनि आँच आउन दिँदैन। यति भनेर मुनाका श्रीमानले फोन काटिदिए। सुक्क सुक्क गर्दै मुना श्रीमानको छातीमा टाउको लुकाएर रुँदै थिए। सायद यो प्रेमको आँसु थियो।